गीतकार हरिभक्त कटुवाल, कवि हरिभक्त कटुवाल जताबाट नाम लिए पनि उत्तिकै गरिमामय, उत्तिकै सशक्त सुनिने नाम। जन्मेको 1.5 वर्षमै ब्रह्मपुत्रले उर्लदो भेलले उनको घर, खेत र भविष्यका सपनाहरू बगायो, तर मनभित्रको आगो बगाउन सकेन। उनी कहिले शिक्षक बने, कहिले चित्रकार, कहिले नाटकका पात्र, कहिले सब्जी व्यापारी, कहिले होटलवाला, सम्पादक, लेखक, कथाकार, कवि, गीतकार। तर उनी जहाँ गए, जे भए, शब्द यात्री नै बनिरहे। उनको जीवन नाटक जस्तो, तर पात्र भने उही मनभरि घाउ, एउटा संवेदनशील मनुष्य। असमको हिलो धुलोबाट उठेर छ भाषाका अक्षरहरूलाई आफ्ना औँलाहरूमा नचाउने उनका निम्ति भाषा अभिव्यक्तिको माध्यम थिएन। भाषा त मान्छे मान्छे बीचको असमानता मेटाउने एउटा अदृश्य पुल थियो। हरिभक्त साहित्य आकाशमा क्षणभर चम्केर हराएको तारा होइनन्, अझैसम्म असङ्ख्य मनका झ्यालहरूमा उज्यालो उदास भएर टाँसिएका छन्। उनको जीवन एक अधुरो यात्रा जस्तै, जसको गन्तव्यभन्दा बाटोमा भेटिएका दुःखहरू लामा रहे। उनका गीतहरू सुन्दा कुनै पीडित मनले आफ्नै रगतले लेखेको डायरी पढिरहे जस्तो लाग्छ। मलाई नसोध कहाँ दुख्छ घाउ। वास्तवमा यो एउटा गीत मात्र होइन, उनको सम्पूर्ण जीवनको आत्मकथा हो। घाउ शरीरभरि मात्र थिएन, ती घाउ त समयले बनाएका, सम्बन्धले दिएका, अभावले कोरिएका र सपनाले छोडेका थिए। उनको जिन्दगी बतासले झारेका फूलहरूको बगैँचा थियो, जहाँ हरेक फूलहरूसँग एउटा अधुरो कथा पनि थियो। जयकुमारीसँग प्रेम विवाह गरे, तर प्रेमको छहारी भत्कियो। ख्याति कमाए, तर सुखले बाटो भेटेन। साथी पाए, तर एकान्तले कहिले छोडेन। रक्सी र चुरोट उनको कमजोरी मात्र बनेन, उनका जीवनका उज्याला पानाहरू खाइदिने अदृश्य धमिरा बने। कवि भूपीसँगको मित्रता, ईश्वर बल्लभसँगको आत्मीयता, सिद्धिचरण र माधव घिमिरेको निकटता, ती सबै साहित्यिक आकाशका ताराहरू थिए। तर हरिभक्त स्वयं एउटा एक्लो जुन झैँ आफ्नै बादलभित्र हराइरहे। राजाले नेपालमै बस्न आग्रह गर्दा पनि उनले स्वीकारेनन्, किनकि उनको लागि जन्मेको माटो र स्वाभिमान सुनको दरबारभन्दा महान थियो। उनी माटो बेचेर सुविधा किन्न चाहने मान्छे थिएनन्, त्यसैले अन्तिम समयसम्म बरु अभावसँगै लडिरहे, जीवनसँगै हारिरहे, तर आत्मसम्मानसँग सम्झौता गरेनन्। विडम्बना, नेपाली गीतलाई अमरत्व प्रदान गर्ने मानिस आफ्नो जीवन बचाउन 5000 रुपियाँको अभावमा अस्पतालको शय्यामा ढले। न त राज्य, न त समाज, न परिवार उनको छेउमा, र मृत्युले केवल उनको शरीर रोक्यो, उनका गीत र कविताहरू रोक्न सकेन। आज पनि जब कुनै उदास साँझमा हाँगा हाँगा वनभरि चैत फुलेछ वा पोखिएर घामको झुल्का भरि सङ्घारमा गुन्जिन्छ, लाग्छ कतै टाढा हरिभक्त अझै बाँचेका छन्। उनी नेपाली गीतका केवल गीतकार होइनन्, विरहका वटवृक्ष हुन्, जुन वृक्षका सृजनात्मक फलहरूको स्वाद अमर ध्वनिका रूपमा नेपाली गीत सङ्गीतमा आज पनि गुन्जिरहेछ। मलाई नसोध कहाँ दुख्छ घाउ, पोखिएर घामको झुल्काभरि सङ्घारमा, मेरो गीतमा जो मूर्छता छ, जहाँ उनीसँगै नारायण गोपाल छन्। हाँगा हाँगा वनभरि चैत फुलेछ, अरुणा लामा, बतासे झारेका फुलहरू, अम्बर गुरुङ। यी र यस्तै उनका 3 दर्जन गीतहरू केवल गीत होइनन्, यी त केवल भावनाका स्वर्णिम इतिहास हुन्। कसैले प्रेमलाई गाए, कसैले विरह र जीवनका शून्यतालाई सङ्गीत बनाए, तर सबैले एउटै कुरा गरे, नेपाली सङ्गीतलाई समयभन्दा माथि उठाउने यी स्वरहरूले केवल मन छोएनन्, नेपाली सङ्गीतलाई अर्को उचाइमा टेकेर आकाश चिनाए। उनका सम्झना भित्री मान्छे बोल्न खोज्छ।
पूर्व किरण, यो जिन्दगी खै के जिन्दगी, स्वदेश फर्केपछि प्रवासबाट सुधा, स्पष्टीकरण, म मरेको छैन उनका कृतिगत अविस्मरणीय कृतिहरू हुन्। उनी प्रवासी मन लिएर बाँचे। यही मनबाट जन्मिएका शब्दहरूले आज पनि नेपाली साहित्य र सङ्गीतलाई एउटा अदृश्य उज्यालोले छुन छाडेको छैन। उनी केवल कवि मात्र होइनन्, अभावको आगोमा पाकिएर बनेका संवेदनाका स्वर्ण अक्षरहरू हुन्। उनको जीवन टुटेको ऐना जस्तो हजार टुक्रामा विभाजित, तर प्रत्येक टुक्रामा केवल उनीभित्र थियो गीतको स्पन्दन, कविताको संवेदना अनि भाग्यको आगो। हरिभक्त समयसँगै चाँडै खसेको एउटा शरीर हुन्, नेपाली साहित्यले कहिले गुमाउन नसक्ने। हरिभक्त समयले चाँडै खोसेको एउटा शरीर हुन्, नेपाली साहित्य कहिले गुमाउन नसक्ने एउटा अमर शब्द स्वर हुन्। सायद यही कारणले मलाई नसोध कहाँ दुख्छ घाउ आज पनि पुरानो भएको छैन। घाउहरूका रूप फेरिएका छन्, मानिसका पीडाहरू फेरिएका छन्, तर त्यो गीतको संवेदना अझै जीवित छ। ब्रह्मपुत्रले उनको घर बगायो, समयले उनको शरीर लग्यो, तर नेपाली गीतको आकाशमा उनले बालेको दीप आज पनि निभेको छैन। स्रष्टाहरू मर्दैनन्, उनीहरू आफ्ना सिर्जनाभित्र बसाइ सर्छन्। हरिभक्त कटुवाल उनले गीत लेखेनन्, आफ्ना घाउहरूलाई शब्द दिए। त्यसैले उनका गीतहरू सुन्दा कसैले आफ्नो पीडा आफूभन्दा पहिले नै लेखिदिएको रहेछ भन्ने अनुभूति हुन्छ। उनले अभाव, विस्थापन, प्रेम, विद्रोह र एकान्तलाई जति गहिराईले भोगे त्यति नै गहिराईमा लेखे। केही मानिसहरू उनले उमेरले होइन आफ्ना सिर्जनाले बाँच्दछन्। हरिभक्तको जीवन अल्पायुमै टुङ्कियो, तर उनको ख्याति र कृत्रिम समयको सीमाभन्दा पनि पर परसम्म फैलियो। हरिभक्त कटुवाल आज गीत र कवितामा मात्र होइनन्, लाखौँ नेपाली स्मृतिमा पनि जीवित छन्, जीवित रहिरहनेछन्। शब्दमा अमर यात्री हरिभक्त कटुवालप्रति हार्दिक श्रद्धासुमन। यी तस्बिरहरू चाहिँ साभार गरिएको हो वरिष्ठ गायक सूर्य थुलुङ।
यो लेख साभार गरिएको हो डाक्टर टीका भण्डारीज्यूको।